हाम्रो यो टिनेजलाई एकदमै लोकप्रिय भनौँ, फेसिनेट धेरै गर्छ नि त हाम्रो age group.
Love has a different definitions. Feel हुने कुरा हो, आनन्द आउनु पर्यो। यो टिनेजहरूलाई चाहिँ इन्ट्रेस्टिङ हुनसक्छ। I want भन्ने हुन्छ, जुन अगाडि बढेको बढे एकजना रोकियो भने चाहिँ त्यहाँ पनि प्रेम।
So Naveen sir,
Yes,
let's start the session with the question. होइन, हाम्रो सबैभन्दा पहिलो क्वेसन चाहिँ हाम्रो यो टिनेजलाई एकदमै लोकप्रिय भनौँ, एकदमै फेसिनेटिङ लाग्ने कुरा, त्यो टपिक चाहिँ लभ, माया है।
ओके, माया,
सो यो कुराले चाहिँ फेसिनेट धेरै गर्छ नि त हाम्रो एज ग्रुप। हाम्रो भनिसकेपछि एज इन अब ट्वेन्टिजको एज भनौँ अथवा अलिक early twenties, so 18, 19 नै गनेर।
ओके, early 20s।
सो एज इन त्यो अडियन्सलाई समाएर if you had to explain, enlighten what is love, माया भनेको के हो भनेर भन्न परे त तपाईँले के भन्नुहुन्थ्यो र कसरी तिनीहरूलाई ज्ञान दिनुहुन्थ्यो?
सो पर्टिकुलरली उहाँहरूको उमेर समूहलाई लिएर चाहिँ what is love भनेर मैले बोल्नु पर्दा चाहिँ, although love has a different definitions, मेरो लागि लभ जे हो तपाईँको लागि लभ त्यो होइन, नहुन पनि सक्छ। तपाईँले हिजोसम्म यो कुरा चाहिँ लभ हो भनेर कन्सिडर गरेको कुरो आजैबाट फेरि त्यो लभ नहुन पनि सक्छ। But in general if we define love, what is love, तपाईँले मलाई क्वेसन सोधि नै सकेपछि I should answer you, होइन? त्यस्तो यसको परिभाषा दिँदा चाहिँ प्रेम भनेको यस्तो कुरो हो जो एउटा अनुभव अथवा आभास हुने कुरा हो, फिल हुने कुरा हो। कोही मान्छेसँग, व्यक्ति, वस्तुसँग, जोसँग लभ हुन्छ, त्यो भइसकेपछि तपाईँलाई त्यहाँ आनन्द आउनु पऱ्यो, तपाईँले त्यहाँ अपनत्व महसुस गर्नु पऱ्यो। जे कुरा पनि सेयर गर्न अथवा त्यो केयर गर्नको लागि तपाईँले त्यो काइन्ड अफ फेयरलेस किसिमको एउटा वातावरण हुन सक्ने हुनु पऱ्यो। तपाईँको प्रेम मान्छेसँग नै हुनसक्छ, तपाईँको प्रेम कामसँग पनि हुनसक्छ, तपाईँको प्रेम पढाइसँग नै हुनसक्छ। जेसँग हुन्छ त्यो मान्छे अथवा वस्तु वा कुनै चिजसँग जोसँग हुन्छ त्यसमा 100% पुट आफ्नो राख्नुहुन्छ। त्यसको रिटर्नमा चाहिँ तपाईँले पाउने भनेको चाहिँ आनन्द अथवा एक खालको यस सेटिस्फ्याक्सन भनौँ न, जसरी भने पनि Relief.
ओके, satisfaction, relief टाइपको भनौँ। Okay,
This is something, अर्को भाषामा भन्नुपर्दा किक, यस किक मिल्नु पऱ्यो के हो।
के एक्ज्याक्टली
अब यसैलाई भनौँ न लभ, what is love भन्यो भने love is something that you when you get kick from what's you have been doing or what's you are doing, त्यही माया त्यही नै हो।
माया त्यही हो। सो एज इन अब रोमान्टिक लभ भनौँ होइन। सो अब मायाको परिभाषा धेरै हुन्छ भन्ने कुरा हो। जस्तो you can love what you do, you can love कोही व्यक्ति अथवा अब फर इक्जाम्पल अब आफ्नो फ्यामिलीलाई नै लभ गरिन्छ, साथीलाई नै लभ गरिन्छ। सो एज इन यो त्यो एउटा मायाको एउटा ठुलो परिभाषा, त्योभित्र नि अझ सीमित भएर रोमान्टिक लभको कुरामा कुरा गर्न पर्दाखेरि चाहिँ सो यो रोमान्टिक लभको कुरामा चाहिँ हजुरको भनाइ के छ?
गरिन्छ। यस, सो रोमान्टिक लभको कुरा गर्दा चाहिँ विशेष गरी यो 18, 19, 20, 21को उमेर समूहको व्यक्तिहरूले अथवा त्यहाँभन्दा माथि पनि हुन्छ, जस्ट म अहिले तपाईँले सोधिहाल्नु भएको कारणले गर्दा भनेको, अब यो टाइममा चाहिँ this is a age of stress and storm भन्छ। मान्छे जे पनि गर्न सक्छु, आफ्नै मनमा हुटुटी, एक खालको जिद्दीपना होइन, एकदम I can do, I want भन्ने हुन्छ। जो मान्छे मनपर्छ त्यसलाई जसरी पनि पाउँछु, पाएरै छोड्छु, यो हुन्छ भन्ने हुन्छ। धेरैको चाहिँ यो टाइममा त्यस्तो किसिमको लभ परेर कालान्तरसम्म जान्छ। तर अधिकांश लगभग म नम्बरै त अब त्यसरी गन्या त छैन ल, तर मेरो विचारले चाहिँ म्याक्सिमम् 70, 80%, 90%सम्मको यो प्रेम चाहिँ मलाई लाग्दैन त्यो धेरै टिक्छ जस्तो चाहिँ।
म्याक्सिमम् भङ्ग नै हुन्छ, 80%ै, मोर देन 80।
80, मोर देन 80 होला, तर एकदम रेयरेस्ट केसमा लकिएस्ट वानहरू मात्रै त्यो कपाल चाहिँ त्यो टाइम भनेको फेरि एक खालको अट्र्याक्सन भएर अनि त्यो प्रेममा कन्भर्ट भएको टाइम हुन्छ होइन। धेरै चाहिँ जे देख्दा नि मन परिहाल्ने, अनि आफ्नो मन मिल्ने खालको मान्छे भेट्दा अब स्वर्गमै पुगे जस्तो, आनन्द पाए जस्तो महसुस हुन्छ व्यक्तिलाई। हुन पनि हो। एकजना हाम्रा कसले हो लेख्नुभएको कुरा छ, त्यो बेला लाग्छ अरे कि अब अरबौँ मान्छेमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे पाउँदा संसार नै भुल्ने मान्छे भनेपछि मान्छेहरू रातभरि च्याट गरेर होइन, भोलिपल्ट त्यस अनेक कुराहरू थकान पनि लाग्दैन। त्यो प्रेम चाहिँ त्यस्तो हुन्छ। अब यसलाई रोमान्टिक उसमा हेर्दा मान्छेहरूले अहिले चाहिँ प्रेमलाई व्यक्तिहरूले अलिक यो तरिकाको बेसी लिन खोजेका छन्। What is प्रेम भन्यो भने, what is love भन्यो भने, love is like, love is for sex, love is for kissing, love is for hugging, यो टाइपले बुझिरहेका छन्।
मोस्ट अफ the physical पर्सपेक्टिभबाट गइरहेछ।
मोस्ट अफ the केसमा चाहिँ फिजिकल पर्सपेक्टिभबाट लिएको चाहिँ पाइन्छ हेर्दा होइन। तर इन जेनरल धेरै त्यस्तो मैले अघि पनि भने, यो चाहिँ मैले जेनरल मान्छेहरूको बुझाइ भन्दैछु, बट त्यो लकिएस्ट मान्छे पनि छन् जसले त्यो महसुस गर्न पाएका छन्, यस गो थ्रु गरेका छन् त्यो।
गो थ्रु गरेका छन्। So with that being said, अनि यो अब मायाकै कुरा गर्दै गर्दाखेरि पनि अब एकदमै धेरै फेस देखिने कुरा चाहिँ अब हजुरले नै भने जस्तै अब नर्मल्ली 80% भन्दा माथि नै सक्सेस रेटै छैन भन्ने कुरा, लाइक फेलियर थ्रु जान्छ अथवा त्यो रिलेसनसिप चल्दैन भनौँ होइन त। सो अब त्यो रिलेसनसिप नचल्ने पश्चात चाहिँ अब एउटा ब्रेकअप, अभियसली एउटा ब्रेकअपको फेज, छुट्न पर्ने बाध्यता अथवा एनिथिङ छुट्न पर्ने अवस्था। सो एउटा त्यो फेज थ्रु गइसकेपछि, एज इन ब्रेकअपको फेज थ्रु गइसकेपछि चाहिँ यो जुन हार्डसिप हुन्छ नि एउटा मान्छेलाई, एज इन अब दुइटै अथवा एकजनालाई भनौँ, सो जुन they सफर नै भनौँ।
या
सो मोस्ट अफ the त्यो केसमा पनि कतिसम्मको स्टेप्सहरू लिएर हुन्छ नि त। सम पिपुल एउटा डिप्रेसिभ एपिसोड्सहरू नै फिल गर्छन् तिनीहरूले होइन।
गर्छ गर्छ
कोही मान्छे एङ्सियस भइदिन्छ, कोही मान्छे सुसाइडल पनि भइदिन्छ।
गरेका छन्।
सो त्यो केसमा चाहिँ अब why is that, अनि so what is the reason भन्दा पनि how can they go through भन्ने कुरा। अनि त्यति बेला चाहिँ अब उमेर पनि त्यस्तै हो, but at the same time सुसाइडलै हुने, ज्यानै त्याग्न पर्ने खालको त हुँदैन नि त नि अवस्था त। सो त्यो कुरालाई चाहिँ कसरी तपाईँले त्यो इलाबोरेट गर्नुहुन्छ?
यस, प्रेम भन्ने कुरा यस्तो छ अरे कि होइन, त्यो पाउँदा तपाईँलाई संसार पाए जस्तो लाग्छ अरे कि, तर गुम्ने बित्तिकै नि संसार सकियो भन्ने महसुस हुन्छ अरे कि। जसले त्यो महसुस गरेका छन् त्यसले मात्रै थाहा पाउँछन्। This is the known by those who knows भन्छ कि। अब यो तपाईँ हामीले चाहिँ why they took their own life भनेर क्वेसन्स गर्दा अब लिनेले लिइसक्यो, अब त्यसलाई सोध्न त पाइँदैन।
एक्ज्याक्टली।
तर यदि जो बाँचेका छन् तिनीहरूलाई सोद्धा एभ्रिथिङ वाज लाइक ब्ल्याङ्क अथवा ब्ल्याक आउट भयो, मेरो अगाडि त केही पनि रहेन, because he gave me breakup अथवा हाम्रो ब्रेकअप भयो, अनि म कसरी बाँच्ने भन्ने महसुस भयो। अनि यो टाइममा कस्तो हुन्छ भने एक्ज्याक्टली कुरा गर्दा चाहिँ we use our emotional brain त्यो टाइममा चाहिँ। अनि इमोसनल ब्रेनहरू युज गर्दा चाहिँ we think, we see the things होइन, not from the logical side.
Emotionally हेर्छ।
Emotionally उयो हुँदा चाहिँ किन यस्तो हुन्छ भने तपाईँले लजिकल वेमा हेर्ने हो भने त प्रेम तोसँग तपाईँले चाहेर गरेको हो नि त, अथवा अल अफ सडन भयो होला, तर देखेपछि भएको हो, 20औँ वर्ष तपाईँ उमेर पुग्दा भएको हो, 19-20 वर्षमा, 18 वर्षमा, 20-25 वर्षमा भएको हो नि त। त्यो पनि तपाईँले म गर्छु यो आफ्नो सङ्गत गर्दै गएपछि she or he is good for me भन्ने एक खालको अनुभव पाइसकेपछि बल्ल भएको हो नि त। तर त्यो केसलाई, त्यो कुरालाई त्यति बेला प्रेम अथवा तपाईँको मनले बुझ्दैन कि फेरि पनि प्रेम हुन सक्छ भन्ने कुरा चाहिँ। त्यसो किन बुझ्दैन भन्दा त्यति बेला चाहिँ इमोसनल ब्रेन युज भइरहेको हुन्छ, हाबी नै भइरहेको हुन्छ।
हाबी नै भइसक्यो।
जस्तो यसमा के भन्छु भने हामीलाई तपाईँ आफ्नो बगैँचामा अथवा बारीमा जानु त राति जानुभयो, दिउँसो त तपाईँ त्यहाँ बारीमा गएर विभिन्न कुराहरू गरेर आउन सक्नुहुन्छ। त्यही ठाउँमा राति जानुभयो भने चाहिँ के हुन्छ? सक्नुहुन्छ?
सकिँदैन,
सकिँदैन नि त। तर तपाईँलाई थाहा छ क्या त्यहाँ केही छैन भन्ने कुरा, र पनि जान सकिँदैन।
गाह्रै हुन्छ।
च्यानघाटमा राति बस भन्यो भने सक्नुहुन्छ, दिनभरि त्यो पशुपतिको उसमा चाहिँ तपाईँ गएर बस्न सक्नुहुन्छ होइन खारेघाटमा, तर राति गएर बस्न सक्नुहुन्छ?
त्यो मनमा डर हुन्छ नि, फियर।
एक खालको डर हुन्छ नि त।
ओके।
मनलाई थाहा छ तपाईँको हुनेवाला केही छैन, यहाँ को आउँछ यार, मर्ने मरिसक्यो भने, तर कन्ट्रोल त हुँदैन। हो, सिमिलरली त्यो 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 पोइन्टमा चाहिँ तपाईँको मनले चाहिँ हाबी भइदिन्छ अनि तपाईँलाई लाग्छ यो संसार त सक्यो यार, मलाई मेरो त ब्रेकअप भयो यार, अब के गर्ने? Nothing man. Breakup भयो भने त ब्रेकअपको अर्थै के हो भने ब्रेक गर्ने, अप हुने। You don't need to be break down क्या, just breakup, that means break लिने एन्ड अप हुने, अप हुने।
exactly. brake लिने, अप हुने। ओके।
यसको लिटरल मिनिङै यस्तै छ नि त, ब्रेक अप अनि मुभ अन।
त्यसको सट्टा झन् ब्रेक डाउन चाहिँ भइरहन्छ भने।
ब्रेक डाउन हुन्छ जति बेला मान्छे त्यति बेला सफर गर्छ। फेरि ब्रेकडाउन भएपछि के हुन्छ त भने, एन्ड तपाईँले भन्नुभएको थियो दुवैजना अथवा एकजना, हामीले प्रेमको कुराहरू गर्दा मदन मुनाका कुराहरू सुन्न पाइन्छ, लैला मजनुका कुराहरू सुन्न पाइन्छ, सो मेनी थिङ्स होइन। त संसारमा धेरैवटा एउटा युगल प्रेमी जोडीहरूको चाहिँ कुराहरू सुन्न पाइन्छ, ढुकुरका कुराहरू छन्, दन्तकथाहरू होइन, साइबर बर्ड्सहरू छन्, कति छन् नि।
इक्जाम्पल्सहरू धेरै छन्।
एकजना एउटा बर्ड्सले एउटा बर्ड उसको प्रेमी मऱ्यो भने एकल भएर ऊ आजीवन ऊ होइन स्वान त्यो चाहिँ बसिरहेको हुन्छ उसकै यादमा, कहीँ कोहीसँग मिल्न जाँदैन, कोहीले खानै खाँदैनन्, गर्छन् भन्ने कुराहरू।
स्वान, स्वान। अन्टिल that त्यो आफू नमरेसम्म मरुन्जेलसम्म।
त्यो मरुन्जेलसम्म यसै उसको नाममा समर्पण गर्छ। अब के गर्छन् त्यो चाहिँ अब जनावरको कुरो मैले पनि ठ्याक्कै थाहा पाइनँ, तर सुनिन्छ नि त होइन। प्रेम चिज यस्तो छ कि त्यही त भन्दै थिएँ, यसलाई कसरी बुझ्ने कति बुझ्ने भन्ने कुरा यो त अथाह छ कि सम्भवै हुँदैन क्या, it's very hard. तर युथहरूलाई म यति कुरा चाहिँ भन्छु, तपाईँलाई कसैले धोका दियो अथवा ब्रेकअप दियो भने दिने त खुसी भएर गइरहेछ, लिने किन दुखी हुने त?
एक्ज्याक्टली,
तपाईँ पनि नलिनु कि त, या त लिइसकेपछि अब दियो ठिकै छ लिएँ मैले, बस गो अन।
त्यो पनि हो।
उसले it's very hard, मैले भनिराख्दा पनि it's very hard to accept होइन, उसले लियो। किन यस्तो हुन्छ भन्दा we as a human beings emotionally attached हुन्छ क्या मान्छेसँग होइन। त्यो अट्याचमेन्टको कारणले गर्दा अथवा ह्याबिट भएको हुन्छ, कन्डिसनिङ भएको हुन्छ मान्छे, त्यो लोयल्टी, त्यो काइन्डनेस होइन, ती कुराहरूले चाहिँ त्यो मान्छेलाई अलिकति गाह्रो बनाउँछ। तर कति दिन होला? र हामीले जुन यो बेला चाहिँ बुझ्नुपर्ने कुरा के छ भने it's your mind set क्या। कोही मान्छे तपाईँलाई धोका दिएर खुसी भएर डान्स अथवा चाहिँ पार्टी गरिरहेछ, अँ यार आज चाहिँ ब्रेकअप दियो, फाइनल्ली यस यहाँबाट छुटकारा पाइयो भन्दैछ, अनि तपाईँ त्यो मान्छे त्यस्तो क्रुल अथवा त्यस्तो व्यक्तिसँग चाहिँ बसेर तपाईँ खुसी हुन सक्नुहुन्थ्यो? नो, सकिँदैन थियो नि त।
अभियसली पनि सक्दैन।
भनेपछि तपाईँ पनि त्योभन्दा दुई गुणा बेसी खुसी हुनुपर्ने ठाउँमा why you are feeling sad?
Okay.
Change your mindset. If somebody is giving you breakup, reply them with breakdown, you break up and move ahead.
So जस्तो कि अब एउटा सन्दर्भ जसमा चाहिँ ब्रेकअप भयो अरे, एउटा मान्छे चाहिँ ह्याप्पी छ, अर्को मान्छे चाहिँ एकदम सफर गरिरहेछ त्यो केसमा। ओके, त्यो पनि एज इन त्यो सफर गरेको मान्छेले चाहिँ अब तपाईँको कुराले चाहिँ एकदम मोटिभेटिङ फ्याक्टर्सहरू धेरै देखियो। सो एज इन अब कुनै कुनै केस कस्तो भइदिन्छ भन्दाखेरि मेल र फिमेल, अब एज इन टिनेजै भनौँ, दुवैजनाको भयो अरे ब्रेकअप, अनि एज इन त्यो मेल पनि एकदमै सफरिङ फेजमा छ, फिमेल पनि एउटा सफरिङ फेजमा नै छ अरे क्या। सो दुवैजना चाहिँ as in they have broken up, तर तिनीहरू कस्तो केसमा छन् भने they माया छ, still they are not able to stay with each other. अनि स्टिल अब दुवैजनालाई गाह्रो भइरहेछ, दुवैजना बस्न पनि सकेको छैन, नबस्न पनि सकेको छैन। सो त्यो अट्याचमेन्टको फ्याक्टर चाहिँ कसरी एक्सप्लेन गर्नु त अब?
ए अँ, यो पनि हुन्छ है। थुप्रो मान्छे आउनुहुन्छ, यसलाई म छोड्न नि सक्दिनँ, लिन नि सक्दिनँ भन्ने खालको कुराहरू पनि गर्छन् होइन, मान्छेहरूले आउनुहुन्छ। यो चाहिँ एकदम क्रिटिकल फेज हो जस्तो लाग्छ मलाई होइन। अहिले विशेष गरी यो 10-15 वर्ष यतादेखि चाहिँ यस्तो केसहरू सुन्न अथवा कुरो सुन्न पाइया छ अथवा देखिया छ, किनभने अहिलेको समयमा मान्छे कम्प्रोमाइज गर्नै चाहँदैन क्या। एन्ड लभ, केयर, त्यो अट्याचमेन्ट, त्यो इमोसनल बन्डिङ भन्ने कुरा चाहिँ त्यो कम्प्रोमाइज नगर्दासम्म हुँदैन क्या, पोसिबल नै छैन। इदर मेल अर फिमेल, जता भयो भने मान्छे, कोही पनि मान्छे, केटा केटी कसैले पनि त्यो कम्प्रोमाइज भन्ने कुरा गर्न जानिरहेको छैन, सिकिरहेको छैन कि म केमा कम छु, म किन कम्प्रोमाइज गर्ने, अरे यार एउटा मान्छेले त्यसो भन्दा अर्को किन म कम छु भन्दा कम्प्रोमाइज चाहिँ कसले गर्ने त? 19-20 को हुने त? सब 101 छन्, 99 100 को हुनु भइदिने, कोही पनि भइरहेन, अनि कसरी चल्छ त?
त्यो पनि हो।
सो यो टाइममा चाहिँ प्रेम पाउनु धेरै ठुलो कुरो हो व्यक्तिले, तर त्यो पाउनका लागि चाहिँ सबै कुरो मेरै भनेको हुनुपर्छ भन्यो भने चाहिँ प्रेम हुँदैन क्या। त्यो त सौदाबाजी भयो नि त, बिजनेस भयो, त्यहाँ व्यापार भयो। अनि प्रेममा व्यापार गर्न पाइँदैन, त्यो छुट छैन। Love is all about compromise, care, understanding.
Compromise.
अरे अर्काको लागि, खुसीको लागि आफ्नो अर्काको खुसीमा भने जसलाई आफूले माया गरिन्छ त्यसको खुसीमा आफ्नो खुसी पाउन सक्नु पर्यो।
पाउनु, ओके।
यदि पाइँदैछ भने बल्ल त्यो मान्छे चाहिँ प्रेममा छ भन्न सकिन्छ। Otherwise there was just attachment, एक किसिमको एट्र्याक्सन थियो त्यो अनि जो मान्छे मुभ अन पनि त्यहाँ त्यो पार्टबाट छुट्टिन नै हुँदैन, बस्न नि नसक्ने यस्ता केसेसहरू छ भने त्यहाँनिर चाहिँ इगोले ठुलो रोल प्ले गरिरहेछ भन्ने हुन्छ, नथिङ मोर देन that.
अनि यही सँगसँगै अब यही कुरा गर्दै गर्दाखेरि अब एउटा म्याच्युरिटीको कुरा हो नि त त्यो त। जस्तै कि अब ऊ खुसी छ भने उसको ह्याप्पिनेसमा मेरो ह्याप्पिनेस छ, यो त एउटा धेरै एउटा इमोसनल म्याच्युरिटीकै कुरा हो नि त।
म्याच्युरिटी नै
अब एज इन अब एज इन एउटा नर्मल टिनेजको फेजमा त्यति म्याच्योर त हुँदैन नि त। सो त्यो लाइक अब दे मुखबाट एउटा निस्क्यो भने होइन, if you are happy, I am happy भनेर एउटा त्यो रिलेसनसिपमा भयो भने एज इन एउटा प्र्याक्टिसमा चाहिँ हुँदैन नि त। सो त्यस्तो केसमा चाहिँ त्यो एज इन अब एकछिनको लागि त्यो 80% अनसक्सेस रेटलाई हटाएर नै अब त्यो जुन सक्सेस मिनिमम 10%ै जसको रिलेसनसिप सक्सेस भएको छ, सो तिनीहरूकोमा चाहिँ त्यस्तो के थियो होला त जसले गर्दाखेरि चाहिँ त्यस्तो सक्सेस हुनलाई पुग्यो, जब कि 90% जति फेल भइरहेछन् भने त्यो 10%मा यो सबै कुरा भएको भएर हो कि अथवा समथिङ के एडिसनल फ्याक्टर?
अब मेरो विचारले चाहिँ त्यो सक्सेस हुनुमा अथवा त्यो प्रेम दीर्घ दिगो हुनुमा चाहिँ मल्टिपल फ्याक्टर्सहरू हुन्छन्। त्यहाँमध्ये अघि हामीले भनेका फ्याक्टर्सहरू अभियसली परे, जस्तै अन्डरस्ट्यान्डिङ भयो, लोयल्टी भयो, अनि अनेस्ट छन्,
लोयल्टी, अनेस्ट, अझ सेल्फलेसनेस पनि कुरा नि।
सेल्फलेसनेस छन्, अनि प्रेम अथवा केयर छ त्यहाँ, अनि एक खालको समझदारी छ होइन, कम्प्रोमाइज गरेका छन्।
एक्ज्याक्टली।
सायद यति फ्याक्टर्सहरू, यो पनि सबै के हो भन्दाखेरि यो किन गर्नु पर्यो, किन छ भन्दा it's all about love. Someone is there for you, अनि ऊ चाहिँ तिम्रो लागि किन भइदिने भन्दा I have these qualities अथवा म यो गरिरहेको छु, अनि इन रिभर्स मैले यस्तो पाइरहेको छु, यस्तो यस्तो। सो एकअर्काको उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ त्यो वेमा भयो। ती सब फ्याक्टर्सहरूले रोल प्ले गरेर तिनीहरूको सम्बन्ध दिगो भएको हुनसक्छ। But I don't think that यो टिनेजहरूको जुन एजमा चाहिँ लभ पर्छ, त्यो लकिएस्ट वान मात्रै हो जसले चाहिँ आफ्नो प्रेम प्रेमिकालाई पाउँछ। त्यही 10, 12, 15% जस्तो होला, they are the luckiest one. Otherwise मलाई लाग्दैन यो चाहिँ
त्यति सहज तरिकाले जान्छ भन्ने कुरा।
सहज तरिकाले जान्छ भन्ने।
सो एज इन ओके,
त्यो विथ टाइम होइन, एभ्रिथिङ किप्स चेन्जिङ होइन, अन्डरस्ट्यान्डिङ पनि चेन्ज हुँदै जान्छ। अनि त्यसपछिको त्यो
त्यो चेन्जसँग पनि एडप्ट गर्न सक्दैन नि त।
सकिँदैन क्या। एन्ड लभ चाहिँ कस्तो हुन्छ भने when you are dating or you are love, you are in a relationship, you are in a relation with girl अथवा बोय होइन, तपाईँले आज जो मान्छेसँग तपाईँ प्रेममा हुनुहुन्छ त्यो मान्छे र तपाईँ दुवैजना बराबरी लेभलमा अगाडि बढ्नुपर्छ कि। एकजना अगाडि बढेको बढे, एकजना रोकियो भने चाहिँ त्यहाँ पनि प्रेम अथवा त्यो क्ल्यास आउँछ क्या, अन्डरस्ट्यान्डिङमा ग्याप हुँदै जान्छ क्या।
सो दुवैजना सँगै इम्प्रुभमेन्टको कुरामा पनि एभ्रिथिङमा।
सो there सँगै हुनु पर्यो त्यो इम्प्रुभमेन्टको कुरामा।
सो यो एज इन त्यो गर्दै जाँदाखेरि अब रिलेसनसिपको कुरा, अब कोही मान्छे मेरो लागि ठिक छ कि छैन, त्यो मान्छे अब अहिलेको जेनरल भाषामा भन्दाखेरि is this person my type or not भन्ने कुरा, टाइपको कुरा आयो होइन।
Type.
So त्यो चाहिँ कसरी फिगर आउट गर्ने त?
So once again, just I want to confirm you that I am not the expert of love होइन, तर मेरो अनुभवले बुझाइले होइन, इमोसनहरूसँग चाहिँ दैनिक रूपमा म पनि काम गर्ने व्यक्ति भएको हुनाले गर्दा I can say something भन्ने मात्रै कुरो हो यो।
Okay.
Okay, this is not my type of person भनेर फिगर आउट गर्न चाहिँ धेरै कुरा चाहिँदैन। तपाईँहरूको अन्डरस्ट्यान्डिङ कस्तो छ, तपाईँको भाषा उसले बुझिरहेछ कि छैन, ल्याङ्ग्वेज के,
भाषा भनेपछि इन अ सेन्स
ल्याङ्ग्वेज।
भाषा भनेपछि लाइक
जस्तो तपाईँ घरमा हुनुहुन्छ होइन, तपाईँले प्लेटमा यता र उति हेर्नुभयो, तपाईँको मम्मीले तपाईँको भाषा बुझिहाल्नुहुन्छ, यसलाई आज नुन कम भएछ
एक्ज्याक्टली
है।
ओके।
तपाईँ घरबाट बाहिर निस्किँदै हुनुहुन्थ्यो, तपाईँको यताउति पर्स छाम्न थाल्नुभयो, बुबाले बुझिसक्नुभयो यसलाई पैसा छैन यार आज जानलाई, ल ले भनेर दिनुभयो। So this is understanding, this is the language. Even you unspoken language, even if you don't speak but someone is understanding you.
Unspoken language भनेको ओके।